ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिवमहापुराण अन्तर्गत 10औं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। हिजोको प्रसङ्गमा माता सती देवीले दक्ष प्रजापतिको घरमा अवतार लिएको प्रसङ्गलाई श्रवण गरेका थियौँ। अब त्यसभन्दा अगाडिका कथाहरू श्रवण गर्दै जानेछौँ। गौरीशङ्कर भगवानलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गर्नुहोला। देवीले भन्नुभयो, हे दक्ष प्रजापति, तिमीले पहिले मलाई पुत्रीका रूपमा प्राप्त गर्ने अभिलाषा लिएर मेरो आराधना गरेका थियौ। त्यो तिम्रो अभिलाषा आज परिपूर्ण भएकाले अब तिमी त्यो तपस्याको फललाई स्वीकार गर। त्यस समयमा दक्षसँग यस प्रकारका कुरा गरिसकेपछि देवीले आफ्नो मायाका प्रभावले बालिकाको रूप धारण गरेर उहाँले सानो शिशुको जस्तै भाव देखाउँदै रुन थाल्नुभयो। ती बालिका रोएको सुनेर सबै स्त्रीहरू तत्कालै त्यहाँ आइपुगे। असिक्नीकी पुत्रीको अलौकिक रूप देखेर त्यहाँ भेला भएका सबै स्त्रीहरू ज्यादै हर्षित भए तथा त्यो नगरमा भएका सबै उनको जय जयकार गर्न थाले तथा बाजा बजाएर गीत गाउँदै ज्यादै ठुलो उत्सव मनाउन थाले। दक्ष प्रजापतिकी पुत्रीको मुख देखेर सबै ज्यादै प्रसन्न भए। दक्ष प्रजापतिले वैदिक र कुलको परम्परा अनुसारको आचरणको अनुष्ठान गरेर गुरुजनहरूलाई दान प्रदान गरे, अरूलाई पनि धन प्रदान गरे। त्यस समयमा दक्ष प्रजापतिले सबै सद्गुणले परिपूर्ण भएकी आफ्नी पुत्रीको नाम उमा राखे। त्यसपछि संसारमा मनुष्यहरूले उनलाई अन्य अनेकौं नामले सम्बोधन गर्न थाले, जुन सबै मङ्गलदायक र दुःख विनाशक रहेका छन्। असिक्नी र दक्ष प्रजापति आफ्नी पुत्रीको पालन पोषण गर्न थाले। उनी शुक्ल पक्षको चन्द्रमाको कला जस्तै गरी दिन प्रतिदिन बढ्न थालिन्। जुन समयमा सती आफ्ना साथीहरूका बीचमा बसेर आफ्नो भावमा हराउँथिन्, त्यस समयमा पटक पटक उनले आफ्नो मनमा शिवको मूर्ति देख्दथिन् तथा उनले गीत पनि शिवकै गाउँदथिन्। ब्रह्माजीले भन्नुभयो, एक दिन मैले तिमीसँगै जाँदा आफ्ना पिताको नजिकमा उभिएकी सतीलाई देखेँ। उनी तीनवटै लोककी साररूपी परम सुन्दरी थिइन्। उनका पिताले मेरो सत्कार गर्दै तिमीलाई पनि नमस्कार गरे। आफ्ना पिताले यसो गरेको देखेर लौकिक लीला अनुसरण गर्ने सतीदेवीले प्रसन्नतापूर्वक हामी दुवैलाई प्रणाम गरिन्। त्यसपछि तिमी र म सतीलाई हेर्दै दक्ष प्रजापतिले दिएको आसनमा बस्यौँ। यसरी आसनमा बसिसकेपछि मैले ती विनयताले परिपूर्ण भएकी बालिकासँग भने, जसले तिमीलाई प्राप्त गर्ने चाहना राख्नु भएको छ र तिम्रो मनमा जसलाई प्राप्त गर्ने तीव्र इच्छा रहेको छ, जसले तिमी बाहेक अन्य स्त्रीलाई आफ्नी पत्नीका रूपमा स्वीकार गर्न सक्नुहुन्न र भविष्यमा पनि अरू कसैलाई स्वीकार गर्नुहुने छैन, उहाँ भगवान शिवलाई तिमीले पतिका रूपमा प्राप्त गर, किनकि उहाँ तिम्रा लागि मात्र योग्य हुनुहुन्छ। सती देवीसँग यस प्रकारका कुरा गर्दै मैले दक्षको घरमा धेरै समय बिताएँ। त्यसपछि उनीसँग विदा भएर हामी आफ्ना ठाउँमा गयौँ। मेरो कुरा सुनेर दक्ष प्रजापति ज्यादै प्रसन्न भए। उनको मानसिक चिन्ता यथार्थ रूपमा हट्यो। उनले आफ्नी पुत्रीलाई परमेश्वरी सम्झिएर काखमा राखे। यसरी आफ्नो स्वेच्छाले मनुष्यको रूप धारण गरेकी सतीदेवी बाललीला गर्दा गर्दै कुमार अवस्थामा पुगिन्। बाल्यावस्था बिताएर भर्खरै युवावस्थामा पुगेकी सतीदेवी ज्यादै तेज र शोभा सम्पन्न भएकी हुनाले उनका सबै अङ्गहरू मनमोहक देखिन थाले। दक्ष प्रजापतिले सतीको शरीरमा युवावस्थाका लक्षण प्रकट हुन थालेको देखे। त्यसपछि उनको मनमा महादेवसँग यिनको विवाह कसरी गराउने होला भन्ने चिन्ता बढ्न थाल्यो। सतीदेवीको मनमा पनि महादेवलाई पतिका रूपमा प्राप्त गर्ने अभिलाषा रहेको थियो। यसै कारण आफ्ना पिताको मनको भाव बुझेकी विशाल बुद्धि सम्पन्न सतीदेवीले आफ्नी मातासँग भगवान शिवलाई प्रसन्न गराउने अभिप्रायले तपस्या गर्ने अनुमति मागेकी हुँदा उनकी माताले पनि आज्ञा दिइन्। यसै कारण सतीदेवीले महेश्वरलाई पतिका रूपमा प्राप्त गर्ने अभिलाषा लिएर आफ्नै घरमा उहाँको आराधना गर्न प्रारम्भ गरिन्। उनले आश्विन महिनाको प्रतिपदा, षष्ठी र एकादशी तिथिमा भक्तिपूर्वक सखर त्यस्तै गरेर ओदन र नुन अर्पण गरेर शिवको पूजा गरी उहाँलाई नमस्कार गरेर त्यही नियम पालना गर्दै महिना बिताइन्। कार्तिक महिनाको चतुर्दशीमा मालपुवा र खीर समर्पण गरी शिवको आराधना गर्दै उहाँको ध्यान गर्न थालिन्। उनी मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा तिलजौ र चामलले भगवान शिवको पूजा गरेर उहाँको आरती गर्दै दिन बिताउँदथिन्। पौष महिनाको शुक्ल पक्षको सप्तमी तिथिमा राति जागराम बसेर बिहान खिचडीको नैवेद्य चढाएर शिवजीको पूजा अर्चना गर्दथिन्। माघ महिनाको पूर्णिमाको रातिमा जागराम बसेर बिहानको उषाकालीन समयमा नदीमा स्नान गरेर चिसे कपडामा नदी किनारमा बसेर शिवको पूजा अर्चना गर्दथिन्। फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिमा रात्रिमा जागरामा बसेर त्यो रातको चारै प्रहरमा शिवको विशेष पूजा गर्थिन् भने नाच्ने जनहरूलाई नाच्न लगाउँदथिन्, गाउनेहरूलाई गाउन लगाउँदथिन्। चैत्र महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिमा उनी दिनरात शिवको स्मरण गरेर बिताउँथिन् र पलासको फूल, कुन्द पुष्पहरूले शिवजीको पूजा गर्दथिन्। वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथिमा सती देवीले तिलको मात्र भोजन गर्थिन् भने नयाँ जौको जुन भोजन हुन्छ त्यसले शिवको पूजा गरेर त्यो महिना बिताउँदथिन्। जेठ महिनाको पूर्णिमाको रातमा सुन्दर कपडा र सेतो फुल्ने कण्टकारीको पुष्पले शिवको पूजा गरेर उनी त्यो महिनाभरि उपवास बस्दथिन्। आषाढ महिनाको शुक्ल पक्षको चतुर्दशीमा कालो कपडा र कण्टकारीको फुलले शिवको पूजा अर्चना गर्दथिन्। श्रावण महिनाको शुक्ल पक्षको अष्टमी र चतुर्दशीमा तिथिमा उनी जनै कपडा र कुशको पवित्रले शिवजीको पूजा गर्दथिन्। भाद्र महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिमा अनेकौं प्रकारका फूल र फलहरूले शिवको पूजा गरेर उनी चतुर्दशीमा जलको मात्र भोजन गर्थिन्। उनी अनेकौं प्रकारका फलफूल र त्यस समयमा उत्पन्न हुने अन्नले शिवको पूजा गरेर महिनाभरि एकाग्रतापूर्वक जप अनि तपस्या गरिरहन्थिन्। सतीदेवी सबै महिनामा निरन्तर रूपमा शिवको आराधना गरिरहन्थिन्। यस प्रकारले व्रत समाप्त गरेर भगवान शिवमा अनन्य भाव राख्नेवाली सती ज्यादै एकाग्र भएर शिवको ध्यान गर्न थालिन् तथा त्यो ध्यानमा अटल भावले स्थित भइन्। त्यसै समयमा सबै देवता र ऋषि सहित म र विष्णु सती देवीले गरेको तपस्या हेर्न गयौँ। त्यहाँ पुगेपछि देवताहरूले सती देवीलाई मूर्ति बनेकी दोस्री सिद्धि जस्तै देखे। उनी शिवको ध्यानमा एकाग्र भएर त्यस समयमा सिद्ध अवस्थामा पुगेकी थिइन्। त्यहाँ पुगेका सबै देवताहरूले प्रसन्नतापूर्वक हात जोडेर सती देवीलाई नमस्कार गरे तथा मुनिहरूले पनि आफ्ना शिर झुकाए तथा विष्णु लगायतको मनमा प्रेम भाव उत्पन्न भयो। विष्णु लगायतका सबै देवता र मुनिले ज्यादै आश्चर्यचकित हुँदै सती देवीको तपस्याको धेरै धेरै प्रशंसा गर्न थाले। त्यसपछि ती देवता र मुनि सतीलाई प्रणाम गरेर तत्कालै कैलाश पर्वतमा गए। सरस्वती सहित लक्ष्मी सहित विष्णु पनि महादेवका नजिकमा गयौँ। त्यहाँ पुगेर शिवलाई देख्ने बित्तिकै सबै देवताहरूले हात जोडेर विनम्रतापूर्वक अनेकौं स्तोत्रद्वारा शिवजीको स्तुति गर्न थाले। यसरी स्तुति गर्ने सिलसिलामा उनीहरूले भने, तपाईँका जुन सत्व, रज र तम नाम भएका तीनवटा शक्ति छन्, तिनीहरूका राग समेतको वेग सहन गर्न नसकिने रहेको छ। यी तीनवटै लोक तपाईँकै स्वरूप हुन्। तपाईँले आफ्नो शरणमा परेकाको रक्षा गर्नुहुन्छ तथा तपाईँको शक्तिको कुनै सीमा छैन। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। जसले आफ्ना इन्द्रियहरूलाई वशमा राख्न सक्दैन उसले तपाईँलाई प्राप्त गर्ने कुनै उपाय छैन। तपाईँ आफ्नो भक्तको उद्धार गर्ने कार्यमा तत्परतापूर्वक लाग्नुहुन्छ। तपाईँको तेज लुकेर रहेको छ। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईँको जुन माया शक्ति रूपी अहंकार छ त्यसले आत्माको स्वरूपलाई ढाकिदिएको हुनाले अविवेकी जीवले आफ्नो आत्माको यथार्थ स्वरूपका विषयमा जान्नै सक्दैन। तपाईँको महिमाका बारेमा कसैले जान्नै सक्दैन। यस्ता हजुरलाई हामी नमस्कार गर्दछौँ। यस प्रकारले शिवको स्तुति गरेपछि विष्णु सहितका सबै देवता आफ्ना शिर झुकाएर शिवका अगाडि चुपचाप उभिनुभयो।
यसरी विष्णु सहितका देवताहरूले आफ्नो स्तुति गरेको सुनेर सबैका कारण स्वरूपी भगवान शिव ज्यादै प्रसन्न हुनुभएकाले प्रसन्न भएर हाँस्न थाल्नुभयो। म र विष्णु आफ्नी पत्नीसँग आएको देखेपछि हामीसँग यथोचित कुराकानी गरेर हामी त्यहाँ आउनको कारण सोध्नुभयो। आज यहाँ आउनुका कारणका विषयमा विस्तारमा बताऊ, तिमीहरू यहाँ किन आएका हौ? म त्यो सबै सुन्न चाहन्छु, किनकि तिमीहरूले गरेको स्तुतिबाट म ज्यादै प्रसन्न भएको छु। शिवले यसरी सोधेपछि विष्णुको आज्ञानुसार म यानकि ब्रह्माले भन्न थाले, अब म हामी दुवै यी देवता र ऋषिहरूसँगै आउनका कारणका बारेमा यथार्थमा बताउँदछु। हामी दुवै देवता र ऋषिहरूसँगै आउनको कारण तपाईँका लागि हो, किनकि हामी तिनैजना एक अर्काका परिपूरक हौँ, अर्थात् सृष्टि सञ्चालन सुचारू गर्नका लागि एक अर्काका सहयोगी हौँ। हामी सहयोगीका बीचमा आपसी सम्झौता हुन सकेन भने यो जगत रहन सक्दैन तथा केही यस्ता असुर उत्पन्न हुनेछन् जसको वध मबाट हुनेछ, केहीको वध विष्णुबाट हुनेछ र केहीको वध तपाईँबाट हुनेछ। यसै गरी केही असुर यस्ता हुनेछन् जसको वध तपाईँका पुत्रबाट मात्र हुन सक्दछ तथा थोरै असुरको मात्र मायाद्वारा वध हुनेछ। तपाईँको कृपाका प्रभावले मात्र देवताहरू सधैँ सुखी हुनेछन्। ती ज्यादै डरलाग्दा असुरहरूको विनाश गरेर तपाईँले समग्र जगतलाई अभयदान दिनुहुनेछ अथवा तपाईँबाट कुनै पनि असुर वध नहुन पनि सक्दछ, किनकि तपाईँ योगमा लागेर राग द्वेषरहित हुनुभएकाले तपाईँले सबैलाई दया गर्नुहुन्छ। यदि ती असुरहरूले पनि तपाईँको दया प्राप्त गरे भने सृष्टि र पालनको कार्य चल्न असम्भव हुन्छ। यसै कारण तपाईँले सधैँ सृष्टि लगायतको कार्य गर्न उत्साहित हुन उचित हुन्छ। यदि सृष्टि पालन र संहार रूपी कर्म नगर्नुपर्ने भए हामीले मायाका वशमा परेर अलग अलग शरीर धारण गर्नुको कुनै औचित्य रहने छैन। यथार्थमा हामी तीनवटै एउटै भए तापनि हामीले कार्यका आधारमा अलग अलग शरीर धारण गरेका छौँ। यदि आफ्नो कार्य सिद्ध हुन सक्दैन भने हाम्रो अलग अलग शरीरको कुनै पनि अर्थ छैन। एउटै परमात्मा शिव तीनवटा रूपमा विभाजित हुनुभएको हो। यो भेदको कारण उहाँको आफ्नै माया हो। यथार्थमा परमात्मा स्वतन्त्र हुनुहुन्छ। उहाँले लीलाका आधारमा सृष्टिको कार्य सञ्चालन गर्नुहुन्छ। विष्णु भगवान उहाँको देब्रे अङ्गबाट प्रकट हुनुभएको हो भने म ब्रह्मा उहाँको दाहिने अङ्गबाट उत्पन्न भएको हुँ र तपाईँ रुद्र उहाँको हृदयबाट उत्पन्न हुनुभएको हो। तपाईँ अझै शिवको परिपूर्ण अंश हुनुहुन्छ। यस प्रकारले अभिन्न भए तापनि हामी तीन रूपमा प्रकट भएका हौँ। हामी तिनैजना शिव र उमाका पुत्र भएको यथार्थ तत्त्वका विषयलाई आफ्नो हृदयले अनुभव गर्नुहोस्। तपाईँको आज्ञा अनुसार मैले र विष्णुले सृष्टि र पालनको कार्य गरिरहेका छौँ तथा हामी पत्नी सहितका पनि भयौँ। यसै कारण लोकको कल्याणका र देवताहरूलाई प्रसन्न गराउनका लागि तपाईँले पनि एउटी परम सुन्दरीलाई आफ्नी पत्नीका रूपमा स्वीकार गर्नुहोस्। तपाईँले प्राचीन कालमा बताउनु भएको कुरा म फेरि दोहोर्याउन चाहन्छु। तिम्रो निधारबाट मेरो यस्तो एउटा रूप उत्पन्न हुनेछ जुन संसारमा रुद्रका नामले प्रख्यात हुनेछ। तिमी ब्रह्माले सृष्टि र विष्णुले पालनको कार्य गर्नु तथा मैले सगुण रुद्रको रूप धारण गरेर संहार गर्नेछु भनेर एउटी स्त्रीसँग विवाह गरेर लोकको उत्तम कार्य सम्पन्न गरौँला भन्नुभएको थियो। आफूले भनेको कुरा स्मरण गरेर तपाईँ पहिले आफूले गरेको प्रतिज्ञालाई परिपूर्ण गर्नुहोस्। साक्षात् शिव संहार गर्नका लागि रुद्रका रूपमा प्रकट हुनुभएको हो। तपाईँको अभावमा हामी आफ्ना कार्य गर्न असमर्थ छौँ। यसै कारण तपाईँले सधैँ लोक कल्याणको कार्यमा लागिरहने एउटी स्त्रीलाई पत्नीका रूपमा स्वीकार गर्नुहोस्। भगवान शिवले भन्नुभयो, तिमीहरू दुवै मेरा लागि ज्यादै प्रिय भएकाले तिमीहरूलाई देख्दा म धेरै आनन्दित हुन्छु। तिमीहरू सबै देवताका साथ तीनवटै लोकका अधिपति हौ। लोकको कल्याणमा एकाग्रतापूर्वक लागिरहने तिमीहरूका लागि महत्त्वपूर्ण भए पनि मैले विवाह गर्न उचित हुँदैन, किनकि म निरन्तर तपस्यामा लागिरहने भएकाले संसारबाट विरक्त रहने हुँदा योगीका रूपमा प्रसिद्ध भएको छु। जो निवृत्ति मार्गमा लागेको हुन्छ त्यो आफ्नै आत्मामा आनन्दित हुन्छ। जो मायामा निर्लिप्त छ, जसको शरीर दिगम्बर छ, जो ज्ञानी आत्मदर्शी र कामना शून्य छ, जसको मनमा कुनै प्रकारको विकार छैन, जो भोगहरूबाट धेरै टाढा रहन्छ, जो सधैँ पवित्र रहन्छ र जसले नराम्रो वेश पनि धारण गरिदिन्छ, कहिलेकाहीँ पवित्रताको ख्याल पनि गर्दैन, त्यसलाई संसारमा कामुक अथवा सुन्दरी स्त्रीको कुनै औचित्य रहँदैन। म त सधैँ योगमा लागिरहँदा नै आनन्दित हुन्छु। ज्ञानविहीन जनहरूले मात्र योगलाई परित्याग गरेर भोगलाई महत्त्व दिन्छन्। यो संसारमा विवाह गर्नु भनेको अर्काको बन्धनमा बाँधिनु हो। यसैले यसलाई ज्यादै ठुलो बन्धन सम्झनु पर्दछ। यसैले मेरो विवाह गर्ने अलिकति पनि चाहना छैन। मेरो स्वार्थ आत्मा भएकाले त्यसको चिन्तनमा लाग्ने म लौकिक स्वार्थमा लाग्न असम्भव भए तापनि संसारको कल्याणलाई दृष्टिगत गर्दै तिमीले भनेको कुरा स्वीकार गर्नेछु। यसैले आफूले बताएको कुरा पूर्ण गर्न म अवश्य विवाह गर्नेछु, किनकि म सधैँ आफ्ना भक्तका वशमा रहेको हुन्छु। तर म जुन प्रकारकी स्त्रीलाई आफ्नी पत्नीका रूपमा स्वीकार गर्छु त्यसका विषयमा सुन। म मेरो तेजलाई सहन सक्ने योगिनी तथा इच्छा अनुसारको रूप धारण गर्न सक्ने स्त्रीलाई मात्र आफ्नी पत्नीका रूपमा स्वीकार गर्नेछु, किनकि जुन समयमा म योगमा एकाग्र हुन्छु त्यस समयमा उनले पनि योगिनी भएर बस्नुपर्छ तथा जुन समयमा म कामवासनामा आसक्त हुन्छु त्यस समयमा उनले पनि कामुक रूपमा रहनु पर्दछ। म सधैँ वेदका ज्ञाताले जसलाई अविनाशी बताएका छन् ती ज्योति स्वरूप सदाशिवको चिन्तन गर्छु र गरिरहनेछु। जुन समयमा म सदाशिवको चिन्तनमा लागेको हुँदिन त्यस समयमा मात्र म ती सुन्दरीसँग नजिकमा रहनेछु, जसले मेरो चिन्तनमा व्यवधान उत्पन्न गराउँछ, जसले मेरो ध्यान र योगमा अप्ठ्यारो पार्दछ, ऊ मैले केही नगरिकन आफै जलेर भस्म हुन्छ। तिमी विष्णु र म हामी तिनैजना परब्रह्म परमात्मा शिवका अंश भएकाले हामीले निरन्तर उहाँको चिन्तनमा लागिरहनु पर्दछ। उहाँको चिन्तनका लागि म विवाह नगरी बस्न पनि सक्दछु। यसै कारण मलाई यस्तै पत्नी उपलब्ध गराऊ जसले मेरो कर्म अनुसारको आचरण गर्न सकुन्। यदि ती स्त्रीले ममा र मेरो वचनमा अविश्वास गरिन् भने म उनलाई त्यागिदिनेछु। उहाँका यस प्रकारका कुरा सुनेर मनमा नै ज्यादै प्रसन्न हुँदै मैले विनम्रतापूर्वक भने, म तपाईँलाई तपाईँले खोज्नुभएकै जस्तै स्त्रीका विषयमा बताउँछु। यो संसारमा साक्षात् सदाशिवकी पत्नी उमाले जगतको कार्य सिद्ध गर्ने अभिप्रायले अनेकौं रूपमा अवतार लिनुभएको छ। उहाँ यसभन्दा पहिले सरस्वती र लक्ष्मीको रूप धारण गरेर आइसक्नु भएको छ। तिनीहरूमध्ये लक्ष्मी विष्णुकी र सरस्वती मेरी पत्नी भए। अहिले लोकको कल्याण गर्ने अभिलाषा राख्नुहुने उमाले दक्ष प्रजापतिकी पुत्रीका रूपमा तेस्रो अवतार लिनुभएको छ तथा उहाँको नाम सतीदेवी हो। ती सतीदेवी तपाईँका लागि सधैँ कल्याणदायिनी पत्नी हुन सक्नुहुन्छ। सतीले तपाईँ पतिका रूपमा प्राप्त गर्ने अभिलाषा लिएर ज्यादै कठोर तपस्या गरिरहनु भएको छ। हामी सबैको चाहना तपाईँले उहाँलाई तपस्या अनुसारको वर दिएर उहाँसँग विवाह गर्नुहोस् भन्ने रहेको छ। तपाईँले हाम्रो अभिलाषा परिपूर्ण गरिदिनुहोस्। मेरो कुरामा विष्णुले पनि समर्थन जनाउनुभयो। त्यसपछि शिवले हाँस्दै यस्तै हुनेछ भनेपछि उहाँसँग अनुमति लिएर त्यहाँबाट हामीहरू आफ्ना ठाउँमा फर्केर आयौँ। ब्रह्माजीले भन्नुभयो, उता सतीदेवीले आश्विन महिनाको शुक्ल पक्षको अष्टमी तिथिमा उपवास बसेर भक्तिभावपूर्वक शिव भगवानको पूजा अर्चना गरिन्। यसरी नन्दाव्रत पूर्ण भएपछि नवमी तिथिका दिन एकाग्रतापूर्वक ध्यान गरिरहेकी सतीदेवीलाई शिवजीले प्रत्यक्ष दर्शन दिनुभयो। उहाँको स्वरूप ज्यादै सुन्दर गोरो वर्णको थियो तथा उहाँका पाँच मुख र प्रत्येक मुखमा तीनवटा आँखाहरू थिए। उहाँका जटामा चन्द्रमा शोभायमान भएका थिए र उहाँको चित्त प्रसन्न थियो तथा घाँटीमा निलो चिन्ह थियो। उहाँले आफ्ना चारवटा हातमा त्रिशूल, ब्रह्मकपाल, वर र अभय मुद्रा धारण गर्नुभएको थियो तथा खरानी लेपले उहाँको शरीर प्रकाशमय भइरहेको थियो। उहाँको शिरको शोभा गङ्गाले बढाएकी थिइन्। उहाँ सुन्दरताको खानी जस्तै देखिनुहुन्थ्यो।
उहाँको मुख करोडौं चन्द्रमा जस्तै आनन्ददायक थियो। उहाँको शरीरको कान्तिले करोडौं कामदेवलाई तिरस्कार गरिरहेको थियो भने उहाँको आकृति स्त्रीहरूका लागि ज्यादै प्रिय थियो। सतीदेवीले यस प्रकारको स्वरूप हुनुभएका महादेवलाई देखेपछि उहाँका चरणहरूको वन्दना गरिन्। त्यस समयमा उनको अनुहार लाजले निहुरिएको थियो। तपस्याको फल प्रदान गर्नुहुने महादेवको मनमा आफूलाई प्राप्त गर्ने अभिलाषा लिएर ज्यादै कठोर तपस्या गर्ने सतीदेवीलाई आफ्नी पत्नी बनाउने चाहना भए तापनि उहाँले सतीसँग भन्नुभयो, म तिम्रो व्रतबाट ज्यादै प्रसन्न भएँ, यसै कारण तिमीले आफ्नो अभिलाषा अनुसारको वर माग, किनकि म तिमीलाई वर दिनका लागि यहाँ आएको हुँ। ब्रह्माजीले भन्नुभयो, महादेवलाई सतीको मनको भाव ज्ञान भए तापनि उहाँले उनको कुरा सुन्नका लागि तिमी कुनै वर माग भन्नुभयो। तर सतीदेवी ज्यादै लज्जित भएकी हुनाले उनले आफ्नो मनको कुरा भन्न सकेनन्, किनकि उनको अभिलाषालाई लाजले यथार्थ रूपमा ढाकिदिएको थियो। उनी प्राणभन्दा पनि प्यारा शिवका यस प्रकारका मिठा वचन सुनेपछि सती प्रेम भावमा यथार्थ रूपमा डुबिन्। यो कुरा बुझ्नुभएका शिवले प्रसन्न हुँदै पटक पटक भन्नुभयो, वर माग, वर माग। सत्पुरुषहरूका आश्रय रूपी शिव सतीको भक्तिका वशमा पर्नु भएको थियो। त्यसपछि सतीदेवीले आफूमा उत्पन्न भएको लाज लुकाउँदै भनिन्, मलाई मेरो अभिलाष अनुसारको अटल वर प्रदान गर्नुहोस्। तब सतीले आफ्नो सबै कुरा भन्न नसकेको अनुभूति गर्नुभएका भगवान शिवले भन्नुभयो, अवश्य तिमी मेरी पत्नी बन। यसरी आफ्नो अभिलाषा अनुसारको कुरा गरेको सुनेर आनन्दित भएकी सतीदेवी चुपचाप उभिरहिन्, किनकि उनले आफ्नो चाहना अनुसारको वर पाइसकेकी थिइन्। यसपछि सतीदेवीले दुवै हात जोडेर शिर निहुर्याएर शिवसँग भनिन्, तपाईँले मेरा पितासँग कुरा गरेर वैवाहिक विधि अनुसार मलाई स्वीकार गर्नुहोस्। शिवले उनलाई प्रेम भावमा हेर्दै भन्नुभयो, अवश्य यसै गरौँला। ब्रह्माजीले भन्नुभयो। यसपछि दक्ष प्रजापतिकी पुत्री सती शिवलाई प्रणाम गरेर उहाँसँग बिदा लिएर मोह र आनन्द सम्पन्न भएर आफ्नी माता भएका ठाउँमा आइन्। भगवान शिव पनि कैलाश पर्वतमा गएर सतीसँग वियोग भएकाले केही दुःखको अनुभूति गर्दै उनैको चिन्तन गर्न थाल्नुभयो। त्यसपछि उहाँले आफ्नो मनलाई एकाग्र गराएर लौकिक गतिका आधारमा मनमा नै मलाई सम्झनुभयो। यसरी उहाँले सम्झना गर्नु भएपछि सरस्वती सहित म उहाँको नजिकमा गएँ। हामीलाई आफ्नो अगाडि देखेपछि सतीदेवीको प्रेममा ज्यादै आसक्त हुनुभएका उहाँले उत्साहित हुँदै भन्नुभयो, जुन समयदेखि मैले विवाह गर्ने निश्चय गरेँ त्यस समयबाट मलाई यो सत्य हो जस्तो लाग्न थालेको छ। दक्ष प्रजापतिकी पुत्री सतीदेवीले मेरो ज्यादै कठोर आराधना गरेकी छन्। उनले लिएको नन्दा व्रतका प्रभावले मैले उनलाई उनको अभिलाषा अनुसारको वर दिने निश्चय गरेँ। त्यसपछि उनले तपाईँ मेरो पति हुनुहोस् भन्ने वर मागेकाले मैले तिमी मेरी पत्नी हुनेछौ भन्ने वरदान दिएँ। यसरी मबाट वरदान पाएकी सतीदेवीले मसँग भनिन्, तपाईँले मेरा पितासँग कुरा गरेर वैवाहिक विधि अनुसार मलाई पत्नी स्वीकार गर्नुहोस्। उनको भक्तिबाट ज्यादै सन्तुष्ट भएको मैले उनको त्यो अनुरोध पनि स्वीकार गरेँ। त्यसपछि सती आफ्नी माताको घर गइन् भने म पनि कैलाश पर्वतमा आएँ। यसै कारण अब तिमीले मेरो आज्ञा अनुसार दक्ष प्रजापतिको घरमा गएर उनले आफ्नी कन्या मलाई दिने व्यवस्थापन मिलाऊ। तब ब्रह्माजीले भन्नुभयो, तपाईँले अहिले भन्नुभएको कुरामा हामीले पहिल्यै छलफल गरेर तपाईँको विवाह सती देवीसँग हुने निश्चय गरिसकेका छौँ। यसमा विशेष गरेर देवताहरू र मेरो पनि स्वार्थ लुकेको छ। दक्ष प्रजापति आफैले तपाईँलाई दिने भए पनि म तपाईँको सन्देश लिएर उनको नजिकमा जानेछु। म यो लोकको धर्मको पालना गर्नेछु। भगवान शिवसँग यस प्रकारका कुरा गरिसकेपछि म ज्यादै तीव्र गति सम्पन्न रथमा सवार भएर दक्ष प्रजापतिका घरमा गएँ। नारदजीले भन्नुभयो, सतीदेवी फर्किएर घर आएपछि दक्ष प्रजापतिले उनका लागि के गरेका थिए त्यो पनि बताइदिनुहोस्। तब ब्रह्माजीले भन्नुभयो, तपस्या गरेर आफ्नो अभिलाषा अनुसारको फल प्राप्त गरेपछि घरमा आएकी सतीदेवीले आफ्ना माता पितालाई प्रणाम गरिन् तथा आफूले तपस्या गरेर चाहना अनुसारको फल प्राप्त गरेको कुरा आफ्ना साथीहरूलाई सुनाउन लगाइन्। उनका साथीहरूले सतीदेवीका माता पितालाई सतीले शिवको दर्शन पाएको र शिवबाट वर प्राप्त गरेको र उनीबाट उहाँ ज्यादै प्रसन्न हुनुभएको कुरा सुनाइदिए। उनका साथीहरूबाट यस प्रकारका कुरा सुनेपछि सतीका मातापिता धेरै खुसी भएकाले उनीहरूले उत्सव मनाए। त्यस समयमा दक्ष र असिक्नीले विभिन्न पूजा अर्चनाहरू गरे, गुरुदेवहरूलाई दान प्रदान गरे भन्ने अन्य गरिब दुखीहरूलाई पनि धन दिए। असिक्नीले आफ्नै पुत्रीलाई अङ्कमाल गर्दै उनको प्रशंसा गरिन्। त्यसको केही समय बितेपछि दक्षको मनमा मैले आफ्नी पुत्रीको विवाह भगवान शिवसँग कसरी गर्ने होला, उहाँ प्रसन्न भएर यहाँ आउनु भए पनि फर्केर जानुभयो। अब मेरी पुत्रीका लागि उहाँ कसरी आउनुहोला? यदि कसैलाई तत्कालै शिवको नजिकमा पठाउँ भने पनि अनुचित हुनेछ, किनकि यसरी अनुरोध गर्दा पनि उहाँले मेरी पुत्रीलाई अस्वीकार गर्दा मेरो अनुरोध औचित्यविहीन हुनेछ भन्ने चिन्ता उत्पन्न भयो। यस प्रकारको चिन्तामा डुबेका दक्ष प्रजापतिका अगाडि सरस्वती सहित म अनायास रूपमा पुगेँ। उनको पिता म आएको देखेपछि दक्ष प्रजापतिले मलाई प्रणाम गरेर विनयपूर्ण भावमा उभिए। उनले मलाई मेरा लागि योग्य आसन दिए। त्यसपछि दक्ष प्रजापतिले म त्यहाँ आउनको कारण सोधेपछि मैले सबै बताएर उनीसँग भने, भगवान शिवले तिम्रै पुत्रीसँग विवाह गर्ने इच्छाले मलाई तिम्रा नजिकमा पठाउनु भएको हो। यस सम्बन्धमा उचित निश्चय गर। सती देवीले अनेकौं भाव र सात्विक व्रतद्वारा शिवको आराधना गरे जस्तै गरी उहाँ पनि सती देवीको आराधना गर्नुहुन्छ। यसै कारण उहाँकै लागि उत्पन्न भएकी आफ्नै पुत्रीको तत्कालै उहाँसँग विवाह गरिदियो भने तिमी धन्य हुनेछौ। म नारदसँगै गएर उहाँलाई तिम्रो घरमा ल्याउनेछु। त्यसपछि तिमीले सती देवीको विवाह उहाँसँग गरिदिनु। मेरा यस प्रकारका कुरा सुनेर ज्यादै प्रसन्न भएका दक्ष प्रजापतिले भने, तपाईँको आज्ञा अनुसार हुनेछ। ब्रह्माजीले भन्नुभयो। त्यसपछि म तत्कालै कैलाश पर्वतमा गएँ। म फर्किएपछि पत्नी र पुत्रीसहित दक्ष प्रजापति पनि अमृतको भोजन गरेर यथार्थ रूपमा अगाए जस्तै गरी सन्तुष्ट भएका थिए। मैले कैलाश पर्वतमा गएर भगवान शिवसँग भने, दक्ष प्रजापतिले सतीदेवी तपाईँलाई दिन स्वीकार गरेकाले जुन कार्य उनले असम्भव सम्झिएका थिए त्यो सिद्ध भयो। दक्ष प्रजापतिले भने, म आफ्नी पुत्रीको विवाह शिवसँग गरिदिनेछु, किनकि यिनले उहाँकै लागि अवतार लिएकी हुन्। शिवसँग सतीको विवाह हुनु मेरा लागि ज्यादै खुसीको कुरा हो तथा तपाईँले भनेपछि यसको महत्त्व अरू बढेको छ। मेरी पुत्रीले यसकै लागि शिवको आराधना गरेकी थिइन्। यस समयमा शिवले पनि मसँग यसका बारेमा सोधिरहनु भएको छ। यसै कारण म आफ्नी कन्या शिवलाई अवश्य दिनेछु। उहाँ शुभ लग्न र मुहूर्तमा यहाँ आउनुभए म उहाँलाई आफ्नी पुत्री कन्यादान दिन तयार छु। यसै कारण तपाईँले शुभ मुहूर्तमा त्यहाँ गएर विवाह गरेर सतीलाई ल्याउनुहोस्। मेरा यस प्रकारका कुरा सुनेपछि शिवले लौकिक आचरण अनुसार हाँस्दै भन्नुभयो, म तिमी र नारदसहित दक्षको घरमा जानेछु। यसकारण नारदको स्मरण गर तथा तिमीले आफ्ना मरीचि लगायतका मानसिक पुत्रहरूलाई आमन्त्रण गर। म तिनीहरूलाई लिएर दक्षको घरमा जाँदा मेरा पार्षदहरू पनि हामी सँगै सँगै जानेछन्। उहाँ लौकिक आचरणमा लाग्नुभएका शिवले यस्तो आज्ञा दिनुभएपछि मैले तिमी र मरीचि लगायतका पुत्रहरूको स्मरण गरेपछि तिमीसहित मेरा सबै मानस पुत्र तत्कालै त्यहाँ आए। त्यस समयमा तिमीहरू सबै ज्यादै हर्षित भएका थियौ। यसपछि रुद्रले विष्णुको स्मरण गर्ने बित्तिकै लक्ष्मीसहित उहाँ गरुडमा सवार भएर तत्कालै त्यहाँ आउनुभयो। त्यसपछि चैत्र मासको शुक्ल पक्षको त्रयोदशी तिथि आइतबारका दिन पूर्व फाल्गुनी नक्षत्रमा म विष्णु र सबै देवतासहित भगवान शिव विवाह गर्नका लागि दक्ष प्रजापतिको घरतर्फ लाग्नुभयो। यसरी जाँदा बाटामा ती देवता र ऋषिसँगै हिँडिरहनुभएका शिव ज्यादै शोभायमान देखिनुहुन्थ्यो। शिवको चाहना अनुसार साँडे, बाघ, सर्प, जटा र चन्द्रमाको कला लगायत सबै आभूषण बनेका थिए। त्यसपछि धेरै छिटो हिँड्ने नन्दीमा सवार हुनुभएका शिव प्रसन्नतापूर्वक विष्णु सहितका देवताहरूसँगै केही समयमै दक्ष प्रजापतिका घरमा पुग्नुभयो। त्यहाँ दक्ष प्रजापतिले विनम्रतापूर्वक सबै आगन्तुक सहित शिवको स्वागत गरे। त्यस समयमा उनको शरीरका सबै अङ्ग हर्षले रोमाञ्चित भइरहेका थिए।
दक्ष प्रजापति आफैले आफ्नो घरमा आएका सबै देवताहरूको स्वागत गरे। तिनीहरू सबै शिवलाई बसाएर अगल बगलमा सिलसिलाबद्ध रूपमा बसेपछि दक्ष प्रजापतिले मुनिसहित सबै देवताहरूको परिक्रमा गरेर उनीहरूसँगै शिवलाई घरभित्र लगे। त्यस समयमा दक्ष प्रजापतिको मन प्रसन्न भएको थियो। उनले शिवलाई उत्तम आसनमा बसाएर आफै विधिपूर्वक उहाँको पूजा गरेपछि उनले विष्णुको, मेरो, ऋषि तथा देवताहरू र शिवका गणहरूको यथोचित रूपमा पूजा गरे। यसरी सबैको यथोचित पूजा गरेपछि दक्ष प्रजापतिले मेरा मानस पुत्र मरीचि लगायतसँग आवश्यक छलफल गरिसकेपछि दक्ष प्रजापतिले मसँग भने, तपाईँले नै यो वैवाहिक कार्य सम्पन्न गराइदिनुहोस्। उनका यस प्रकारका कुरा सुनेर म पनि हर्षित हुँदै उठेर त्यो सबै काम गराउन थालेँ। त्यसपछि ग्रहहरूको बल सम्पन्न शुभ लग्न र मुहूर्तमा दक्ष प्रजापतिले ज्यादै हर्षित हुँदै आफ्नी पुत्रीको हात शिवका हातमा राखिदिए भने शिवले पनि वैवाहिक विधि अनुसार सतीदेवीसँग विवाह गर्नुभयो। यसरी वैवाहिक कार्य सम्पन्न भएपछि विष्णु, म, मुनिहरू, देवताहरू र प्रमथगणहरूले शिवलाई प्रणाम गर्यौँ तथा सबैले अनेकौं प्रकारले स्तुति गरेर उहाँलाई सन्तुष्ट बनायौँ। त्यो समयमा उत्साहपूर्वक नाचगान पनि भएकाले त्यहाँ जम्मा भएका सबै आनन्दित भए तथा शिवलाई कन्यादान दिएर दक्ष प्रजापति कृतकृत भए, कृतार्थ भए। यसरी कन्यादान गरिसकेपछि दक्ष प्रजापतिले भगवान शिवलाई अनेकौं वस्तु प्रदान गरे, गुरुजनहरूलाई दान दिए। त्यसपछि लक्ष्मी समेतका विष्णुले शिवका अगाडि आएर हात जोड्दै भन्नुभयो, तपाईँ समग्र जगतका पिता र सती माता हुनुहुन्छ। सनातन श्रुति अनुसार तपाईँहरूले लीलापूर्वक अवतार लिनुहुन्छ। सतीदेवी निलो वर्णकी र तपाईँ गोरो वर्णका हुनुहुन्छ भने त्यसका विपरीत म निलो वर्णको र लक्ष्मी गोरो वर्णकी छन्। मैले सतीका नजिकमा गएर गृह सूक्तको विधि अनुसार सबै कार्य विस्तारपूर्वक गराउन थाले। म आचार्य र गुरुहरूको आज्ञा अनुसार शिव र सतीले ज्यादै प्रसन्न हुँदै विधिपूर्वक अग्निको परिक्रमा गर्नुभयो। त्यस समयमा त्यहाँ ज्यादै ठुलो उत्सवको आयोजना गरिएको थियो। त्यो समयमा विष्णुले भन्नुभयो, हे सदाशिव, म तपाईँसँग अनुमति लिएर शिवतत्त्वका विषयमा वर्णन गर्न चाहन्छु। यसका बारेमा सबै देवता र मुनिहरूले आफ्नो मनलाई एकाग्र गराएर सुनुन्। तपाईँ प्रकृति र त्यसभन्दा पनि अतीत हुनुभएकाले अनेकौं भागमा विभाजित भएर पनि भागरहित हुनुहुन्छ। हामी तीनवटै देवता तपाईँ ज्योतिर्मय स्वरूप सम्पन्न परमात्माका अंश हौँ। हामीले सृष्टि पालन र संहारको कार्य गर्ने भएकाले हामी अलग अलग भएको अनुभूति हुन्छ। तपाईँ आफ्नो स्वरूपको चिन्तन गर्नुहोस्। तपाईँले लीलाका आधारमा शरीर धारण गर्नुभएको छ। तपाईँ निर्गुण ब्रह्म स्वरूप हुनुहुन्छ। जसरी एउटै शरीरका अलग अलग अङ्गका टाउको, घाँटी लगायतका नाम भए तापनि ती शरीरभन्दा अलग हुँदैनन्, त्यसै गरी हामी तीनवटै तपाईँ परमात्माकै अंश हौँ, जो प्रकाशमय आकाश जस्तै व्याप्त, आफै आफ्नो धाम, पुराण, कूटस्थ, अव्यक्त, अनन्त, नित्य र दीर्घ लगायतका विशेषण रहित निर्विशेष ब्रह्म हुनुहुन्छ। त्यही तपाईँ शिव हुनुभएकाले तपाईँ नै सम्पूर्ण हुनुहुन्छ। विष्णुका यस प्रकारका कुरा सुनेर शिव ज्यादै प्रसन्न हुनुभयो। त्यस समयमा धेरै प्रसन्न हुनुभएका शिवले लौकिक प्रक्रिया अनुसार हात जोडेर उभिँदै मसँग प्रेमपूर्वक भन्नुभयो, हजुरले यो वैवाहिक कार्य सम्पन्न गराइदिनु भएकोमा म धेरै प्रसन्न भएको छु। मेरो आचार्य भएकाले मैले दक्षिणा के दिउँ? हजुरले आफ्नो चाहना अनुसारको दक्षिणा माग्नुहोस्। उहाँका यस प्रकारका कुरा सुनेर मैले भने, यदि तपाईँ मबाट प्रसन्न भएर मलाई वर दिन चाहनुहुन्छ भने तपाईँ यही रूपमा यो वेदीमा सधैँ विराजमान भइदिनुहोस्, जसका प्रभावले तपाईँको दर्शन गर्ने मनुष्यका सबै पापहरू नष्ट हुन्। तपाईँ यहाँ विराजमान हुनुभएपछि म यो वेदीको नजिकमा आश्रम बनाएर तपस्या गर्नेछु। जुन मनुष्यले यो पृथ्वी लोकमा चैत्र महिनाको शुक्ल पक्षको त्रयोदशी तिथि पूर्व फाल्गुनी नक्षत्र आइतबारका दिन भक्तिपूर्वक तपाईँको दर्शन गर्दछ, त्यसका सबै पाप नष्ट भएर पुण्य बढोस् तथा सबै रोगहरू दुःखहरू नष्ट होऊन्। मेरा यस्ता कुरा सुनेपछि शिवले भन्नुभयो, तिम्रो अभिलाषा अवश्य परिपूर्ण हुनेछ। तिम्रो आग्रह अनुसार समग्र जगतको कल्याणका लागि आफ्नी पत्नी सती देवी सहित म यो वेदीमा स्थिर भएर रहनेछु। ब्रह्माजीले भन्नुभयो, मसँग यस प्रकारका कुरा गरिसकेपछि आफ्नी पत्नी सहित भगवान शिव आफ्नो अंशरूपी मूर्ति प्रकट गराएर वेदीको बीचमा बस्नुभयो। त्यसपछि उहाँ दक्ष प्रजापतिसँग विदा भएर आफ्नी पत्नी सती सहित कैलाश जाने तयारीमा लाग्नुभयो। त्यस समयमा दक्ष प्रजापतिले हात जोडेर विनम्रतापूर्वक उहाँको स्तुति गरे भने विष्णु लगायतका देवता, मुनि र शिवगणहरूले अनेकौं स्तुति गर्दै आनन्दपूर्वक जय जयकार गरे। त्यसपछि दक्ष प्रजापतिसँग अनुमति लिएर शिव प्रसन्नतापूर्वक सतीसहित आफू साँडेमा सवार भएर कैलाशतिर लाग्नुभयो। भगवान शिवसँगै साँडेमा सवार भएकी सती आफ्नो निलो र श्याम वर्णको कारणले चन्द्रमाको निलो रेखा जस्तै शोभायमान हुनुभएको थियो। ती नवदम्पतिको शोभा देखेर विष्णु सहितका सबै देवता, मरीचि लगायतका महर्षि र अन्य सबै ज्यादै आश्चर्यचकित भएर एकै ठाउँमा स्थिर भएर उभिरहे भने दक्ष प्रजापति पनि मोहित भए। भगवान शिव बीच बाटोबाट दक्ष प्रजापतिलाई आफ्नै राज्यमा अथवा आफ्नै महलमा फर्कन आग्रह गरेर आफू प्रेममा ज्यादै व्याकुल हुँदै प्रमथगणसहित आफ्नो धाममा जानुभयो। हुन त शिवले विष्णुसहितका देवताहरूलाई पनि बिदा दिनुभए तापनि उनीहरू उहाँसँगै गए। ती सबै देवताहरू, प्रमथगणहरू र आफ्ना पत्नी सतीसहित शिव कैलाश पर्वतमा पुग्नुभयो तथा त्यहाँ पुगेपछि उहाँले सबैलाई बिदा गर्नुभयो। उहाँको आज्ञानुसार विष्णु सहितका सबै देवता र मुनि उहाँलाई नमस्कार गरेर आफ्ना ठाउँमा गए। भगवान शिव पनि ज्यादै आनन्दपूर्वक हिमालयको शिखरमा बसेर आफ्नी पत्नी सतीसँगै विहार गर्न थाल्नुभयो। सुतजीले भन्नुभयो, मैले तपाईहरूलाई प्राचीन कालको स्वयम्भुव नाम गरेको मन्वन्तरमा शिव र सतीको विवाह भएको प्रसङ्ग विस्तारपूर्वक बताइदिएँ। जसले विवाहका समयमा यज्ञमा वा कुनै पनि शुभ कार्यको आरम्भमा शिवको पूजा गरेर यो कथा सुन्दछ, उसका सबै कार्य निर्विघ्नतापूर्वक सम्पन्न हुन्छन् र यो शुभ कथा प्रेमपूर्वक सुनेर विवाह गर्ने कन्या पनि सुख, सौभाग्य, सुशीलता र सदाचार सहितका गुणले परिपूर्ण हुनेछिन्, पतिव्रता र पुत्रवती हुनेछन्। ब्रह्माजीले भन्नुभयो, एक दिनको कुरा हो, शिवलाई एकान्त ठाउँ भेटेपछि सतीले हात जोडेर उभिँदै उहाँ प्रसन्न हुनुभएको बुझेर विनम्रतापूर्वक भनिन्, हे महादेव, मलाई कृपा गर्नुहोस्। तपाईँ परम पुरुष, सबैको स्वामी, सत्वगुण, रजोगुण र तमोगुणबाट यथार्थ रूपमा अलग हुनुहुन्छ। तपाईँ निर्गुण पनि र सगुण पनि हुनुहुन्छ। सबैको साक्षी, निर्विकार र परब्रह्म हुनुहुन्छ। मैले तपाईँकी स्त्री हुन तथा तपाईँसँग विहार गर्ने प्रिय हुन पाएकीमा आफूलाई ज्यादै सौभाग्यशाली सम्झिएकी छु। तपाईँ आफ्नो भक्तिनीको प्रेममा परेर मेरो पति हुनुभएको हो। मैले धेरै वर्षसम्म तपाईँसँग विहार गरेकी हुँदा म ज्यादै सन्तुष्ट भएकी छु तथा अहिले मेरो मन त्यतातिर आकर्षित हुन छाडेको छ। अब म त्यो परम तत्त्वको ज्ञान प्राप्त गर्न चाहन्छु जसबाट अतुलनीय सुख प्राप्त हुन्छ तथा जसबाट जीवहरूको यो संसार रूपी सागरबाट सजिलै उद्धार हुन्छ। यसै कारण मलाई काम वासनामा लिप्त भएको जीवले कसरी परम पदलाई प्राप्त गर्ने तथा उयो सांसारिक बन्धनमा नपर्ने उपायका विषयमा विस्तारमा बताइदिनुहोस्। यसरी सती देवीले जीवहरूको कल्याणलाई दृष्टिगत गरेर प्रश्न गरेको सुनेपछि आफ्नो अभिलाषा अनुसारको शरीर धारण गर्नुहुने तथा योगद्वारा भोगमा वैराग्य उत्पन्न हुनुभएका शिवजीले अत्यन्त प्रसन्न हुँदै उक्त धर्मको बारेमा विस्तारमा व्याख्या गर्न प्रारम्भ गर्नुभयो। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले पवित्र शिव महापुराणको आजको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका अझै विशेष कथाहरू लिएर उपस्थित हुनेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। च्यानलमा अहिलेसम्म जोडिनु भएको छैन भने जोडिनका लागि आग्रह गर्दै डिस्क्रिप्सन बक्समा भएको धर्म दर्पणको सामाजिक सञ्जाल फेसबुक, टिकटक लगायतका क्षेत्रमा पनि जोडिनका लागि हार्दिक आग्रह गर्दै भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै भगवान गौरी शङ्करको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित भोलिका श्रृङ्खलामा भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।